दर्शकवृन्द नमस्कार अनि स्वागत छ नयाँ कुरोमा। नयाँ कुरोमा फेरि अर्को एउटा नयाँ कुरो लिएर म उपस्थित भइसकेको छु। मेरो नाम हो खबिर लुइन्टेल। अन्तत एउटा हल्ला सत्य साबित भएको छ। रवि लामिछाने र निकिता पौडेल बीचको सम्बन्धको विषयमा योभन्दा अगाडि थुप्रै समाचारहरू आएका थिए। दुवैजनाले एक अर्कालाई साथी मात्रै भएको बताएका थिए। तथापि रवि लामिछानेले आधिकारिक रूपमा स्ट्याटस लेख्दै यो सम्बन्धलाई प्रमाणित गरेका छन् भने थुप्रै सेलिब्रेटीहरूले पनि रवि लामिछानेलाई बधाई दिएका छन्। रवि लामिछाने लेख्छन्, व्यक्तिगत जीवनले नयाँ मोड लिएको छ। एक अर्काका परिवार, आफन्त र नातागोताको छलफल र अनुमतिमा आज निकिता पौडेलजी र मैले कानुनी रूपमा काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता गरेका छौँ। यो निर्णय यति छिटो गर्ने योजना नै थिएन, तर हामी दुवैप्रति जसरी मानसिक यातना नै हुने गरी अनवरत समाचार र खोजबिन चल्यो, त्यसले हामीलाई एक अर्काको निकै खाँचो पर्यो। हामी समस्त दर्शक, शुभचिन्तक, परिवार, इष्टमित्रहरूबाट एउटै मात्रै कुरा चाहन्छौँ, आशीर्वाद। परम्परागत रूपमा हामी आउँदो वैशाखमा विवाह गर्नेछौँ। यो हाम्रो नितान्त व्यक्तिगत जीवन हो। कसैको चर्चा, आलोचना, सुझाव, व्याख्यामा हामी अटेनौँ भने हामीलाई माफ गर्नुहोला। हाम्रो भोगाई र तपाईँको सोचाइ नमिल्न सक्छ। हामी दुवैजना यो निर्णयबाट एकदमै खुसी छौँ र हामी सबैबाट हाम्रो सुखद दाम्पत्य जीवनका लागि शुभकामना मात्र चाहन्छौँ। यसको मतलब रवि लामिछाने र निकिता पौडेल बीच कानुनी रूपमा विवाह भएको छ र हिन्दू संस्कार अनुसार अथवा भनौँ औपचारिक विधि अनुसार चाहिँ वैशाखमा मात्रै विवाह हुनेछ। काठमाडौँ जिल्ला अदालतमा विवाह दर्ता भइसकेको छ। रवि लामिछानेले यसलाई पुष्टि गरेका छन् अनि दिपाश्री निरौलाले पनि बधाई दिन भ्याइसकेकी छिन्। उनी लेख्छिन्, के भनौँ, बहिनी भनौँ कि भाउजू भनौँ, दाई भनौँ कि ज्वाइँ भनौँ, मनले भन्छ बधाई भनौँ। बधाई छ रवि लामिछाने र निकिता पौडेललाई। तथापि सम्बन्धमै रहेको अवस्थामा मिडियाहरूमा आएको समाचारलाई हो भनिदिएको भए अझै धेरै शुभेच्छुकहरूलाई खुसीको खबर योभन्दा अगाडि नै थाहा हुने थियो। तथापि धेरै धेरै बधाई रवि लामिछाने र निकिता पौडेललाई। निकिता पौडेलको सन्दर्भमा को हुन् त निकिता पौडेल जो रवि लामिछानेसँग विवाह गरिन् भन्ने सन्दर्भको सामग्री हामी यसदेखि पछाडि यहाँहरूलाई अवश्य पनि सेयर गर्ने नै छौँ। अहिलेलाई भने बस कमेन्टमा करोडौँ नेपालीका प्रिय रवि लामिछानेलाई बस बधाई लेखिदिनुहोस्। हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई छ। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।